नमस्कार नारायण। कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष गरी 2082 सालमा मिथुन राशि हुनेहरूका लागि के कस्तो रहेको छ र मिथुन राशि भएका जनहरूले के गर्दा राम्रो हुन सक्छ र 82 सालमा के कस्ता योजनाहरू अगाडि बढाउँदा राम्रो हुन्छ र जागिरको क्षेत्र कस्तो छ, करियर क्षेत्र कस्तो छ, त्यसैगरी वैदेशिक यात्राको क्षेत्रमा के कस्तो राम्रो हुन सक्छ या विद्या शिक्षा क्षेत्रमा के कस्तो छ र त्यसैगरी आर्थिक क्षेत्र कस्तो रहन्छ, कुनै नयाँ व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ भने के छ र त्यसैगरी प्रेम सम्बन्धमा कस्तो छ र त्यसपछि गएर दाम्पत्य जीवन जो गृहस्थी जीवनको सुख सन्तोष कस्तो प्राप्त हुनेछ र त्यसपछि गएर जुन सेयर बजार सम्बन्धी केही गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा कस्तो छ र राजनीतिक पक्ष के कस्तो रहन्छ र त्यसै गरी जस्तो हाम्रो सबै कुरा राम्रो छ र पनि कुनै न कुनै केही समस्याहरू जस्तो रोग आदि हैन, यी रोगहरूको क्षेत्रमा के कस्ता हुन सक्छन्, कुन कस्ता रोगहरूको चाहिँ भइरहन्छ, यी समग्र जानकारी लिएर म उपस्थित भएको छु र यो सबै जानकारी प्राप्त गर्नका लागि हजुरले भिडियोलाई अन्तिमसम्म सुन्नुहोला र विशेष गरी अहिलेसम्म पनि हजुरले हाम्रो PSTV Nepal नामक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हजुर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ र एउटा हाम्रो परिवारसँग आएर साझेदारी गर्न सक्नुहुन्छ, जो PSTV Nepal नामक परिवार हो र यसै परिवार मार्फत सदस्यता जस्तै सब्सक्राइब बटनबाट लिनुभयो भने हाम्रा विविध विषयमा जानकारी हजुरहरूलाई प्राप्त हुनेछ र जे होस् शास्त्रोक्त जो विधान छ त्यो विधानले निर्देशन गरे अनुसारका समग्र जानकारीहरू लिएर हामी पटक पटक उपस्थित हुनेछौँ र यहाँहरूलाई त्यो लाभ नै हुनेछ भन्ने मैले यो विशेष जानकारी हजुरहरूमाझ राखेँ। र अब ढिला नगरिकन राशिफलतर्फ प्रवेश गरौँ। मिथुन राशिलाई कस्तो रहन्छ यो 2082 साल?
जेमिनाई मिथुन राशि,
मिथुन राशिका लागि नयाँ वर्ष चुनौती र अवसरले भरिपूर्ण रहने देखिन्छ। ग्रहगोचरले तपाईका जीवनका विभिन्न क्षेत्रमा मिश्रित प्रभाव पार्नेछन्। कर्मक्षेत्र सबल रहनेछ। भौतिक वस्तुबाट लाभका योग देखिन्छन्। कार्यक्षेत्रमा उन्नतिका साथै सुखद परिभ्रमणका अवसरहरू मिल्नेछन्। अधुरा काम बन्ने देखिन्छन्। शत्रु पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। पद प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। आर्थिक दृष्टिले नयाँ वर्ष सुखद रहनेछ। भूधन लाभप्रद रहनेछ। जग्गा जमिनको व्यवसाय लाभप्रद रहनेछ। जलीय क्षेत्रको व्यवसाय मध्यम फलदायी रहनेछ। सेयर कारोबारबाट लाभ हुने देखिन्छ। फाल्गुन र चैत महिनामा आर्थिक दृष्टिले अस्थिर रहन सक्नेछन्। ठूला लगानी वा ऋण लिने काम गर्दा सतर्क रहनु उचित हुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदा वा सम्झौतामा हस्ताक्षर गर्दा बुद्धि पक्षको उपयोग उचित हुनेछ। विशेषतः वैशाखदेखि भदौसम्म कार्यक्षेत्रमा सकारात्मक प्रगति हुनेछ। व्यापार वा नोकरी गर्नेहरूका लागि नयाँ अवसर प्राप्त हुने देखिन्छ। विद्याको भाव फलीभूत नै रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कलात्मक पक्षको अध्ययन र अध्यापन यो वर्ष सुखद रहने देखिन्छ। नयाँ खोज अनुसन्धानमा प्रवृत्ति बढ्नेछ। विशेषतः भाद्र र माघ महिनामा विदेश यात्राको सम्भावना रहनेछ। राजनीतिको क्षेत्र यो वर्ष लाभदायक नै रहने देखिन्छ। सामाजिक प्रतिष्ठामा पनि वृद्धि हुनेछ। बोलीको प्रभावका कारण मानिसहरू आकर्षित हुनेछन्। दाम्पत्य जीवनमा मिश्रित फलदायी रहनेछ। सन्ततिबाट सुखका योग रहनेछन्। प्रेम पक्ष अनुकूल नै रहने देखिन्छ। स्वास्थ्यका दृष्टिले वर्ष मिश्रित फलदायी रहनेछ। साउन र मङ्सिर महिनामा विशेष सतर्क रहनुहोला। खानपानमा ध्यान दिनु उचित रहने देखिन्छ। धैर्य र संयमको अभ्यासका साथै गायत्री मन्त्र जप एवं ध्यान शुभ फलदायी रहनेछ। मङ्गलबारका दिन गणेश भगवानको पूजा गर्दा राम्रो हुनेछ। शुभ समयलाई सदुपयोग गरी लक्ष्यमा केन्द्रित रहनु कल्याणदायी रहनेछ। शुभ महिनामा वैशाख, असार र भदौ त्यसैगरी माघ महिना रहनेछन्। यसरी समग्र जीवन पक्षलाई नियाल्दा यो वर्ष मिथुन का लागि मध्यम र उत्तम फलदायी वर्ष रहनेछ। तसर्थ यहाँहरूको जीवन यदि राम्रो होस्, धन सम्पत्ति, सेयर बजार, कारोबार, आर्थिक क्षेत्र अत्यन्त मजबुत होस् भन्ने चाहनुहुन्छ भने वर्षको पहिलो दिन भगवान गणेशको दर्शन गरेर, भगवान हनुमानको दर्शन गरेर शुभारम्भ गर्नुभयो भने अत्यन्त राम्रो हुने देखिन्छ। यसरी हेर्दा राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यो वर्ष विशेष तपाईका लागि फलदायी बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। यहाँहरूको जय होस्।